हजुर, होइन उहाँले खिच्दै हुनुहुन्छ।
अभियानमा तपाईँ हामी पनि हातेमालो गरौँ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
आउनुहोस्, कालो कफी पनि खान जानु।
Hello, hello, good evening. Hello, good evening, one and all. A very, very good evening to one and all present here. Hello, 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 hello. Hello, mic check, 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 check. 1, 2, 3, mic check, check. 1, 2, 3. राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर आदरणीय डा माहबिर पुन सर, आउनुहोस्, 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 आउनुहोस्। यो अवसर फेरि फेरि आउँदैन। यो व्यक्तिगत स्वार्थको लागि होइन, सिङ्गो राष्ट्र बनाउने अभियानमा उहाँ लाग्नु भएको छ। त्यसै कारणले समग्र धराने लगायत पूर्व मेचीदेखि पश्चिम महाकालीमा रहने रहनुहुने नेपाली भाषीहरूको सरको खाँचो भएको कारणले कमसेकम उहाँको अभियानलाई सपोर्ट गर्नको लागि उहाँकै अन्तर्कथामा आधारित सम्झना सपना र बिरल यात्रा भन्ने पुस्तक खरिद गरेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभाव, महावीर पुनको किताब पुस्तक सबैले लिने काम भइरहेको छ। निरन्तर रूपमा धरानको भानुचोकमा यो बेलुकाको साँझ लिने काम भइरहेको छ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। अपराह्न 4 बजेदेखि रातिको 8 बजीसम्म रहने पनि सरको जानकारी गराउन चाहन्छु। आउनुहोस्, आउनुहोस्।
यतिखेर प्रेमनाथ समीर तामाङ जो कि यो अभियानलाई अगुवाई गरिराख्नु भएको छ, आजसम्म कति दिन भयो
उहाँलाई सँग ठुलो खिच्न चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गरेर
750।
सबै कुरा जानकारी लिनको लागि, कहिलेसम्म बस्नुहुन्छ धरानमा जानकारी लिनको लागि यही प्रश्नहरू
आउनुहोस्, आउनुहोस्, आउनुहोस्,
नमस्कार समीर सर।
राख्नेछौँ।
नमस्कार हजुर, ठिकठाक हुनुहुन्छ भन्दा घाँटी अलिक सुकेको देखिन्छ समीर सर है।
हजुर नमस्कार नमस्कार। खोलिसक्यो, अहिले धेरै खोलिसक्यो।
हजुर, अलिकति समीर सर आधिकारिक जानकारी गराइदिउँ भनेर होइन।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
हुन त कतिपय कुरा तपाईँको फेसबुक मार्फत पनि छ।
हाम्रो यो यात्रा जारी छ।
डाक्टर साहबको अब कति दिन बस्ने समय लम्बिएला जस्तो लागिरहेछ समीर सर?
आजको दशौं दिनको यो यात्रा हाम्रो
अब धरानेले कति दिन राख्छ त्यही अनुसार बस्नु भन्नुभएको छ होइन।
दशौं दिनमा रनिङ भइराखेको छ।
हजुर
अझै पनि केही दिन हामी यसरी नै यो भानुचोक परिसरमा
अब हामीले अहिले शैक्षिक संस्थाहरू पनि सकेका छैनौँ अहिलेसम्म।
हजुर
रहेर पुस्तक वितरण गर्ने कार्य
आज सामुदायिक तपाईँको विद्यालयको हिसाबले हेर्ने भने आज एउटा सरस्वती मावि भन्ने पानबारामा आज पहिलोचोटि सरकारी भएर आज मात्रै सुरु गरेको एउटा
गरि नै रहनेछौँ भन्ने सरसर्ती जानकारी पनि गराउन चाहन्छु। अहिलेसम्म जो जतिले पुस्तक खरिद गरेर सहयोग गरिदिनु भएको छ
हजुर
प्राइभेटहरू गर्दै गर्दैछौँ।
उहाँहरूलाई वैज्ञानिक डाक्टर महावीर
अब सरकारीहरू सबैमा पुग्नै पर्छ होइन,
हजुर।
सरको तर्फबाट र समग्र हाम्रो
त्यसो गर्दा अलिक समय लाग्छ।
उहाँ आउनुभएको आज दशौँ दिनमा
नेपालीहरूको तर्फबाट धेरै धेरै धन्यवाद छ।
दसौँ दिन
आउनुहोस्, आउनुहोस्, आउनुहोस्,
कति रकम मतलब कतिको किताब बिक्री भइसक्यो
लगभग 65 क्रस भएको होला, 60-65 लाख क्रस,
यो महान अभियानमा जुट्नुहोस् सम्पूर्ण सम्पूर्ण नेपाली भाषीहरूलाई, साथै
65 लाख क्रस 65
65 लाख।
धरानवासीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो राष्ट्र बनाउने अभियानमा धरानको ठुलो
भनेपछि धरानले अन्य 40वटा जिल्लामध्ये रेकर्ड तोडेको हो या के जानकारी
होइन,
भूमिका रहनेछ भन्ने मैले
प्राप्त गर्नु भएको छ?
जिल्लाको रेकर्ड होइन, पालिका स्तर त तोडिसक्यो होला जस्तो लाग्छ।
लिएको छु। त्यसै कारणले कमसेकम
हजुर
अब कुनै पनि पालिकाले यति किनेको थियो भने होला होइन।
प्रति व्यक्तिले एउटा पुस्तक खरिद गरेर सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु, आशा लिएको छु।
अब जिल्ला चाहिँ अब नवलपरासी कि कुन भन्ने ठाउँमा, ए होइन खोइ के भन्ने,
र आउनुहोस्, आउनुहोस्, आउनुहोस्,
रूपन्देही भन्ने कुरा।
रूपन्देहीमा 17,000 भन्ने कुरा आयो।
डाक्टर साहबलाई भेटेर जानुहोस्,
हजुर,
अब धरानले चाहिँ एक्लैले 17,000 बेच्छ कि जस्तो लागिरहेछ।
फोटो पनि खिचेर जानुहोस्। र आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
अब 8,500-9,000 पुग्न लागिसक्यो।
राष्ट्रिय आविष्कार केन्द्रका
अब
भनेपछि आम
संस्थापक
आज
नागरिक।
नेपालको एकमात्र वैज्ञानिक
लगभग 9,000 पुग्छ होला।
हजुर
यताउति गऱ्यो भने अब हाम्रो 10 12 5-7 दिन अझै हाम्रो अब बेच्नुपर्ने अझै छँदैछ।
आदरणीय डाक्टर महावीर पुन सर तपाईँ हामी समक्ष हुनुहुन्छ। उहाँको हातबाट उहाँको सिग्नेचर सहित उहाँको
हजुर,
भनेपछि जिल्लाले तोडेको रेकर्ड पालिकाले तोडिन्छ जस्तो लागिरहेछ।
हातबाट पुस्तक लिन चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गरेर सहयोग गरिदिनु हुन हार्दिक अपिल छ।
त्यो लागिरहेछ। भनेपछि उहाँ अझै केही दिन धरानमा रहनुहुने कन्फर्म भयो र सेड्युल
आउनुहोस्, आउनुहोस्, आउनुहोस्
अहिले
चाहिँ कति कति
सम्पूर्ण धरानवासीहरू,
धेरैजनाको हातमा पुस्तकै छैन हेर्नुहोस्।
हजुर
म त अब यहाँ अभियानमा हिँड्छु, अरू ठाउँ यसो गर्छु, किन्ने मन छ पुगेको छैन।
विनम्र अनुरोध छ, यो राष्ट्रिय बनाउने अभियान हो।
हामीले यस्तो घर दैलो कार्यक्रम गरेकै छैनौँ हेर्नुहोस्।
यो अभियानलाई साकार पार्नको लागि समग्र नेपालीहरूको उत्तिकै सहयोगको खाँचो भएको कारणले कमसेकम उहाँको
अहिले त खालि शैक्षिक संस्था भानुचोक, शैक्षिक संस्था भानुचोक, हाम्रो घर दैलो कार्यक्रम पनि हुन्छ क्या लास्टमा।
हजुर
जस्तो अब कोही भान्चोकमा आउन नसक्ने, शैक्षिक संस्थामा पुग्न नसक्नेहरूलाई हामीहरू दोकान दोकान यसरी हिँड्छौँ पनि, सफारीमा राख्छौँ अनि माइकिङ गर्दै गर्दै हिँड्छौँ क्या, हिँड्दै हिँड्दै नि बेच्छौँ क्या।
अन्तर्कथामा आधारित सम्झना सपना र विरल यात्रा भन्ने पुस्तकलाई खरिद गरेर राष्ट्रिय बनाउने अभियानमा जुट्नु हुन म हार्दिक अपिल गर्न चाहन्छु। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रो सहर धरानमा नेपालको एकमात्र वैज्ञानिक डाक्टर महावीर पुन सर
हजुर
त्यो त बाँकी नै छ, त्यो पछि हुन्छ।
हुनुहुन्छ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
अब सरकारी नगरपालिकाहरू हामी कहीँ गएको छैनौँ।
हजुर।
हिजो एउटा अप्पर झट यसो हुँदाखेरि 7 नम्बरको वडा कार्यालयमा 11 थान किनेको थियो जस्ट इचिङको लागि।
चाँडो गर्नु होला है, चाँडो गर्नु होला, छिट्नु होला। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यस सुनौलो अवसर नगुमाउनुहोस्।
त्यहाँ हामी खाजा खानु बस्दाखेरि हो।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
त्यसमा त हाम्रो सरकारी कार्यालयहरू, वडा कार्यालयहरू हामी कुनै गएकै छैन भन्दा 7 नम्बरमा गइएछ।
ल तपाईँ हाम्रो सहर धरानमा अहिले नेपालको एकमात्र वैज्ञानिक डाक्टर महावीर पुन सर हुनुहुन्छ।
भनेपछि आजसम्मको आधिकारिक जानकारी चाहिँ आम महानुभावहरूले यो थाहा हुनु पर्यो कि 62 लाखको किताब धरानमा
उहाँको हातबाट उहाँकै पुस्तक लिन
8,500 पुस्तक बिक्री भइसक्यो क्या
आजसम्म।
चाहनुहुन्छ भने यसै माइकिङ गरेको
ल।
धन्यवाद छ समीर सर, सुकेर पनि जानकारी गराइदिनु भएको छ।
स्थानमा आएर पुस्तक खरिद गरेर सहयोग गर्न सक्नुहुनेछ।
फेरि पनि अनुरोध पनि छ, हाम्रो धरानीहरूको हरेक हातमा चाहिँ हुनुपर्छ, पढ्नुपर्छ होइन।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। छिट्नु होला है, छिट्नु होला, छिट्नु होला।
यो पुस्तकले आउने दिनमा एउटा चाहिँ ठुलो मान्छेमा चेतनाको विकास।
यो राष्ट्रिय बनाउने अभियान हो, यो कसैको स्वार्थ, व्यक्तिगत स्वार्थको लागि होइन।
अब दानी र दामी मात्रै भएन, यो दिमागमा पनि होइन एकदम दामी हुनुपर्छ।
त्यसै कारणले कमसेकम
यो अपिल गर्न चाहन्छु।
ल धन्यवाद छ समीर सर।
आम धराने जनताले खरिद गरेर भए पनि सहयोग गर्नु हुन म हार्दिक अपिल गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो समीर तामाङ, जुन अभियानलाई अगुवाई गरिराख्नु भएको छ धरानमा।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
महावीर पुनलाई साथ सपोर्ट सँगै साथमा लिएर हिँडिराख्नु भएको छ।
सम्पूर्ण धरानवासीहरू चाँडो गर्नु होला, चाँडो गर्नु होला।
उहाँले केही जानकारीहरू गराइसक्नु भएको छ।
तपाईँ हाम्रै वैज्ञानिक डाक्टर महावीर पुन सर हाम्रै अगाडि हुनुहुन्छ।
लगभग 8,500 पुस्तक धरानमा बाँडिएको छ। 8,500 मानिसहरूको हातमा पुगिसकेको छ भन्ने कुरा जानकारी दिनुभयो।
राज्यले सहयोग नगरेको हुँदा कारण उहाँले आफ्ना जीवन कथाहरू लेखहरू बेचेर ती कृषि औजार कारखाना चलाउनको निमित्त उहाँले कम्मर कसेर आज 40औं जिल्ला क्रस गरेर सुनसरीको धरानमा पनि आज 10औं दिन भइसकेको छ।
ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। यो राष्ट्रिय बनाउने अभियानमा जुट्नु होला।
किताब किनेर सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा धरानभन्दा बाहिरका जो जो जहाँ हुनुहुन्छ धरानमा आएर अब आजै केही दिन रहनुहुने भएकोले तपाईँहरूले यो किताब किनेर सहयोग गरिदिनु हुन भन्न चाहन्छु, किनकि उहाँका आफ्नो निजी जिन्दगीको लागि उहाँले बेचिरहनु भएको होइन।
ल सम्पूर्ण धरानवासीहरूलाई आह्वान गर्न चाहन्छु। ल आउनुहोस्, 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 आउनुहोस्। कोही अहिलेसम्म यो पुस्तक खरिद गर्न छुट्नु भएको छ र खरिद गर्ने इच्छा छ भने धरानको मुख्य भानुचोकमा हामी बेलुकी 4 बजेदेखि 8 बजीसम्म रहने सरको जानकारी गराउन चाहन्छु।
आज नेपालमा राज्यले बन्द गरेर रहेका औद्योगिक कृषि औजार कारखाना रसियाले बनाएर दिएको ती कारखाना बन्द गरेर राखेको हुँदा त्यसलाई चलाउन पर्छ भनेर उहाँहरूले आज राज्यले सहयोग नगरेको हुँदा उहाँले आफ्ना लेखहरू
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। विडम्बना लाग्छ, दुःख लाग्छ, के गरौँ, कहिलेकाहीँ त लाग्छ यस शासकहरूलाई खरानी बनाउँ जस्तो लाग्छ।
लेखेर यी किताबहरू बेचेर उहाँले आज आर्थिक जम्मा गरेर उहाँ ती कारखाना चलाउनलाई लागि परिरहनु भएको हुँदा सम्पूर्णले किनेर सहयोग गरिदिनु हुन भन्न पनि चाहन्छौँ हामी।
के गर्ने, राष्ट्रले चिन्न सक्दैन राष्ट्रका गहनाहरूलाई। यस्ता व्यक्तिहरू जन्मियो भने शासकहरूलाई चुनौती हुन्छ। त्यसै कारणले यस्तो व्यक्तिहरू सायद नजन्मेकै राम्रो हो भन्ने आशय गर्न लिन्छन्।
ल है हजुर, ल है हजुर, तपाईँको त डाक्टर महावीर पुन यता, डाक्टर महावीर पुन यता आउनुहोस्। देश बनाउने अभियानमा लाग्नुभएका डाक्टर महावीर पुनको आत्मकथाको पुस्तक खरिद गरेर उहाँको यस अभियानमा हातेमालो गरौँ। दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्। वीरगञ्जमा रहेको कृषि औजार कारखाना तपाईँ हाम्रो पनि कारखाना हो, त्यसैले आउनुहोस्। डाक्टर महावीर पुनको यस अभियानमा तपाईँ हामी पनि एक एक पट्टि पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरौँ।
निरन्तर दर्शक महानुभावहरू।
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्। पश्चिम महाकालीदेखि पूर्वको मेचीसम्मको यस यात्रामा आज 330 दिन आउनुहोस्। देश बनाउन हिँड्नुभएका डाक्टर महावीर पुनलाई एक एक पट्टि पुस्तक खरिद गरेर सहयोग गरौँ, देश बनाऊ। आउनुहोस् धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, पुस्तक खरिद गरेर सहभागी बनाऊ।
दर्शक महानुभाव, म स्वागत गर्न चाहन्छु। यतिखेर म धरानको भानुचोकमा आएको छु र यहाँनिर देखिराख्नु भएको छ महावीर पुनको पुस्तक यहाँ देखिराख्नु भएको छ। महावीर पुनको पुस्तक बोकेर सबैजना यहाँ देखिराख्नु भएको छ।
आउनुहोस्, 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 आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्।
मेची महाकाली यात्रामा हुनुहुन्छ महावीर पुन। यतिखेर अभियानमा हुनुहुन्छ भने कृषि औजार सञ्चालनमा ल्याउनको लागि
देश बनाउने अभियानमा लाग्नुभएका डाक्टर महावीर पुनलाई, देश बनाउने अभियानमा लाग्नुभएका डाक्टर महावीर पुनलाई एक एक पट्टि पुस्तक खरिद गरेर सहयोग गरौँ।
वीरगञ्जमा रहेको कृषि औजार सञ्चालनमा ल्याउनको लागि महावीर पुन पुस्तक बिक्री गर्दै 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 मेची महाकाली यात्रामा हुनुहुन्छ।
आउनुहोस् धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
आज धरान आइपुग्नु भएको निकै दिन भइसकेको छ र पनि यो हरेक बेलुका यो धरानको भानुचोकमा भेला भएर सबैलाई पुस्तक दिने काम भइरहेको छ र एउटा पुस्तकको 750 लिने काम गरिराख्नु भएको छ।
ल आयो है, ल आयो, आयो, आयो। सम्झना सपना र अविरल यात्रा, सम्झना सपना र अविरल यात्रा, डाक्टर महावीर पुनको आत्मकथाको पुस्तक जुन पुस्तक बेचेर आएको रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिनेछ भने पुस्तक भित्र रहेका विषयवस्तुहरूले तपाईँ हाम्रै नानी बाबुहरूलाई प्रेरणा मिल्नेछ।
त्यसैले यहाँ यो क्याम्पेनमा सबैजना सहभागिता देखिरहेका छौँ।
त्यसैले आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, एक एक पट्टि पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरौँ।
हामीले पुस्तक बोकेर उभिराख्नु भएको छ। हेरौँ यहाँ के कस्तो बिक्री वितरणहरू भइरहेको छ।
डाक्टर महावीर पुनको यस अभियानमा हातेमालो गरौँ।
हेरौँ, भिडियो हेर्दै गर्नुहोला, सबैजनाले सेयर पनि गर्दै गर्नुहोला।
आयो आयो डाक्टर महावीर पुनको आत्मकथा तथा जीवन कथा लेखहरू, ती किताबहरू किनेर तपाईँका छोराछोरी वा त तपाईँले पढेर
ल आयो है, ल आयो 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 आयो, ल सम्झना सपना
आउनुहोस् है, चाँडोभन्दा चाँडो गर्नुहोला। तपाईँ हाम्रो अगाडि नेपालको एकमात्र वैज्ञानिक डाक्टर महावीर पुन सर हुनुहुन्छ।
हाम्रो नाना समलाले तिनवटा किन्दै हुनुहुन्छ,
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
उता युके पढाउनु पर्ने अरे।
डाक्टर साहबसँग फोटो खिच्ने सुनौलो मौकाको फाइदा उठाउनुहोस्।
तिनवटा पुस्तक लिँदै हुनुहुन्छ यहाँ।
ल आउनुहोस्, आउनुहोस्। फेरि फेरि यो समय आउँदैन, यो दिन आउँदैन। ल आउनुहोस् सम्पूर्ण धरानवासीहरू। ल राष्ट्रिय बनाउने अभियानमा सहकारी हातेमालो गर्नुहोस्।
दुईटा युके।
सम्पूर्ण धरानवासीहरू ल आउनुहोस्।
नाम त्यही नै हो दाजु, कृष्ण बहादुर राई।
हामीले यस्ता थन्क्याएर राष्ट्र राज्य सञ्चालक शासकहरूले थन्क्याएर राखेको हजारौं दर्जनौं हाम्रो कल कारखानाहरू फेरि पुनर्स्थापना गर्नुपर्नेछ। त्यसै कारणले यो अहिले जुन सपना र अभियान लिएर एउटा कृषि औजार फेरि सुचारू गर्नको लागि हामी यो दिनरात अहोरात्र खटेर रकम सङ्कलन गर्ने हाम्रो कार्य भइराखेको छ।
यो किताब पनि तिनवटा अस्ति पनि लगेको मैले 10-12।
किनभने राज्यले हेला गरेर, राज्यले सम्बोधन नगरेर, राज्य सञ्चालक शासकहरूको आँखा नपर स्वावलम्बी बनाउने हाम्रा त्यत्रा ठुल्ठुला कल कारखानाहरू आज त्यो कल कारखानालाई सुचारू गरेर नेपाललाई समृद्ध बनाउने एउटा अभियान हो।
उता बाहिरबाट पहिले पढ्नुहुन्छ सोध्दै थिएँ नि त।
त्यसै कारणले यो अभियानमा जुट्नको लागि समग्र आम नेपाली वासीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउन चाहनुहुन्छ भने यसै माइकमा गरेको परिसरमा आएर पुस्तक
ल नमस्कार, आज तिनवटा किताब पो लिनुभयो त, तिनवटा पुस्तक?
आज मात्रै होइन, अस्ति तिनवटा, 7वटा, 7 8 9 10वटा, 11
खरिद गरेर फोटो खिचेर जानु हुने म हार्दिक अपिल गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
10वटा भयो।
12 13वटा, जम्मा 13वटा भाइ लिइसक्यौँ।
सम्पूर्ण धरानवासीहरू यो राष्ट्रिय बनाउने अभियानमा
अनि किन यति धेरै लिनुभएको
होइन,
जुट्नुहोस्, हातेमालो
एक्लै?
युकेबाट नै फुपूहरूले अस्ति ध्रुवा सरी राई, चन्द्रबहादुर राई अनि लक्ष्मी राई, केशर राई, उहाँले 7वटा लिनुभयो।
गर्नुहोस्। मात्र 750मा जीवन बदल्नुहोस्। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
अनि मैले घरमा 3जना नानी छ, अनि 3वटै लिएँ भाइ।
तपाईँ हाम्रो सुन्दर नगरी धरानमा अहिले नेपालको
तिनवटा लिनुभयो,
हजुर,
एकमात्रै वैज्ञानिक
तिनवटा
अनि 7 8
राष्ट्रिय आविष्कार
नानी छ?
9 10 3जना नानी भएर 3वटै लिएँ।
केन्द्रका संस्थापक आदरणीय डाक्टर महावीर पुन सर हुनुहुन्छ।
अनि यो चाहिँ फेरि हाम्रो तुला दिदीको लागि, अनि यो चाहिँ युकेबाट उहाँहरू पनि,
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ए
यो चाहिँ उहाँहरूले उतै पुऱ्याइदिनु पर्ने
ल ल, यता आउनुहोस् है, यता आउनुहोस् है, यता
ए
चन्द्रबहादुर राई मिति सहित के उहाँहरूलाई, अनि उसलाई के को लागि भाइ।
आउनुहोस् है। सुनौलो अवसर नगुमाउनु होला सम्पूर्ण धरानवासीहरू।
अनि अझै पनि आउने कुरा छ
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
अब यो किताब पठाउनुहुन्छ उता युकेतिर?
दुईवटा। हजुर हजुर, उहाँबाट नि माग्नु भएको।
सम्पूर्ण धरानवासीहरूलाई हार्दिक अपिल छ।
अनि अस्ति दुर्गा सरी फुपूहरूले चाहिँ लिनु भएको चाहिँ दुईवटा चाहिँ युके हो, 5वटा चाहिँ स्कुलमा, गोटा आफ्नो स्कुल छ नि त, त्यो स्कुलमा पठाइदिनुहोस्।
यो राष्ट्रिय बनाउने अभियानमा धरानले पनि उत्तिकै भूमिका खेल्नेछ भन्ने हामीले लिएका छौँ।
स्कुलमा पनि मजाले उहाँको जीवनी चाहिँ होइन, अब जति छ नि यो सम्झना सपना अविरल यात्राको उहाँको जीवनी चाहिँ सबै विद्यार्थीहरूले सिक्नु पर्यो भनेर चाहिँ पठाइदिनु पर्ने छ भाइ।
त्यसै कारणले आम धरानवासीले कमसेकम एकजनाले प्रति व्यक्ति एउटा पुस्तक खरिद गरेर भए पनि सहयोग गर्नुहुनेछ भनेर मैले पूर्ण विश्वास लिएको छु। त्यसै कारणले कोही पुस्तक लिन चुक्नु भएको छ भने यसै माइकमा गरेको
तपाईँ त मेयर हर्क साम्पाङको अभियानमा पनि निरन्तर हुनुहुन्छ होइन?
हजुर हजुर
स्थानमा आएर पुस्तक खरिद गरेर
सहयोगहरू यसरी धेरै धेरै ल्याउनुहुन्छ।
हजुर,
सहयोग गर्नु सक्नुहुनेछ।
कति धेरै मनकारीहरू रहेछ है धरानी जनताहरू।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
धेरै मनकारी हुनुहुन्छ भाइ, किनभने हामी काम गर्ने पनि उहाँहरूले हामीलाई इमान्दार सोध्नुहुन्छ नि, हामीले इमान्दारले गर्नुपर्छ।
सम्पूर्ण धरानवासीहरू आउनुहोस् है। डाक्टर महावीर पुन सर तपाईँ हाम्रो अगाडि हुनुहुन्छ अहिले, आउनुहोस्।
कृषि औजार सञ्चालन गर्नको लागि पनि छिचिमिरा निस्केको जस्तो
हो हो, उहाँको धेरै उहाँ महावीर पुन सरलाई चाहिँ
उहाँसँग प्रत्यक्ष निहालेर उहाँसँग फोटो खिच्ने इच्छा छ भने यसै माइकमा
आर्थिक
हाम्रो
गरेको
सहयोग जुटेको छ होइन त?
एकदम धेरै उहाँहरूले पनि युकेवासीहरूले पनि धेरै उहाँहरूले बुक किन्नु चाहिरहेको छ भाइ, अझै पनि किन्ने कुरा छ अब अरूहरूले, तर उहाँहरूले बुझ्नुहुन्छ नि त, उहाँ विदेशमा कति दुःख हुन्छ भन्नु पऱ्यो।
स्थानमा आएर फोटो खिच्न सक्नुहुनेछ। आउनुहोस्, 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 आउनुहोस्,
महावीर पुन सरले भन्नुहुन्छ नि त, जो भोग्छ उसलाई थाहा हुन्छ क्या भाइ, त्यही भएर लिइराख्नु भएको छ अझै भाइ।
आउनुहोस्। धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्।
आज तपाईँहरूको सहर बजारमा दशौं दिनको यस भोगाइमा आज पनि फेरि भानु चोकमा आइपुग्नु भएको छ डाक्टर महावीर पुन।
म पनि निरन्तर दिनु सकेको छुइनँ यहाँनिर। अब भरे श्रमदाताहरूलाई खाना दिनु पर्यो, भरे उता फिनिसिङ टोलीलाई अब खाना लगिदिनु पर्छ होइन।
आउनुहोस्, पश्चिम महाकालीदेखि सुरु गर्नुभएको यात्रा, पश्चिम महाकालीदेखि सुरु गर्नुभएको यात्रामा आज 330औं दिनमा हजुरहरूको माझ आइपुग्नु भएको छ डाक्टर महावीर
यहाँ सघाउनु त मन छ, तर उहाँहरूलाई हाम्रो समीरहरूले सघाइराख्नु भएको छ होइन भाइ। अनि कहिले बिचबिचमा आएर यसो पैसाहरू लिएर चाहिँ बुक चाहिँ किन्दैछु। ए यो पनि सहयोगै हो नि होइन।
सहयोग हो।
हजुर हजुर, हस् हुन्छ, धन्यवाद।
हुन्छ, हस् हस्।
राष्ट्रिय।
निरन्तर रूपमा
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
पुस्तक लिने काम भइरहेको छ। निकै दिन डाक्टर महावीर पुन धरान आउनुभएको निकै दिन भइसकेको छ र पनि निरन्तर रूपमा किताब किन्ने, पुस्तक किन्नको लागि लामो कतार भएर आइरहनु भएको छ।
पश्चिम महाकालीदेखि अहोरात्र खटिनु भई हिँड्नुभएका डाक्टर महावीर पुन देश बनाउने होटीहोटीले गर्दा आज 330औं दिनको यस यात्रामा हजुरहरू माझ आइपुग्नु भएको छ डाक्टर महावीर पुन।
धराने जनताहरू यति धेरै मनकारी हुनुहुन्छ, धेरै अभियानहरूमा साथ सपोर्ट
आउनुहोस्, देशमा भएका नवप्रतिभाहरूलाई रोक्ने जमर्को गर्दै राष्ट्रिय आविष्कार खोल्नुभएका राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष र 30औं वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना पनि पुनः सञ्चालन गर्नको लागि यो क्याम्पेन गरिराख्नु भएको छ डाक्टर महावीर पुनले।
गर्ने काम भइरहेको छ यतिखेर।
आउनुहोस्, वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन महावीर पुनको यस अभियानमा तपाईँ हामी पनि एक एक पट्टि पुस्तक खरिद गरेर सहभागी बनाऊ, हातेमालो गरौँ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू।
बस बस, सिट डाउन। आमै आमा पनि जाउँ न।
ल, निरन्तर रूपमा किताब बिक्री भइरहेको छ कृषि औजार सञ्चालनमा ल्याउनको लागि।
एकछिन त हावा खाऊ।
छातीभरि सिलाम सापमा को उपहार सम्मान पाइसक्नु भएको छ महावीर पुन सरले।
12वटा सिलामसागमा 12वटा, पेचुरी धजुरी एउटा। आँखी डाही केही पनि लाग्दैन। यो राई लिम्बूको त यो सबै लगाइसकिसकेपछि नि रातको 12 बजे च्यानमा गए पनि यसले छुन दिँदैन। यो त्यतिको यसमा चाहिँ शक्तिमान छ भन्ने हामीमा विश्वास छ क्या।
उहाँले साइन्टिस्ट
हजुर, सुरक्षित, एकदम सुरक्षित, कसैले केही पनि गर्न सक्दैन,
संसारले केही गर्न सक्दैन अब क्या, धरान होइन संसार।
सक्दैन संसारले। अनि यतिको सम्मान छातीभरि बोकेर हाम्रो डाक्टर साहब त हामीसँग हिँडिरहेछौँ उहाँको साथमा है।
यतिको मेडल,
उहाँको साथसाथमा हामीले पनि सम्मान पाइराखिरहेका छौँ।
यतिको मेडल
अनि एकदम गौरवको अनुभूति भइराखिरहेछ।
होइन, उहाँले गर्दा होइन।
मेयर हर्क साम्पाङको कारणले गर्दा संसारले हामीले चिनेको थियो, अझै थप डाक्टर महावीर पुनको कारणले झन् थप चिनिने मौका पाएका छौँ क्या।
Sit down, sit down, sit down.
ल, यसरी निरन्तर रूपमा पुस्तक बिक्री भइरहेको छ, जो कि कृषि औजार सञ्चालन गर्नको लागि एक इँटा थप्ने काम भइरहेको छ धरानबाट।
पढिदिनुहोस् र तपाईँको छोराछोरीलाई
ल, यसरी बिक्री वितरण गरिँदैछ।
डाक्टर महावीर पुनको लेखहरू
हेर्नुहोस्, हाम्रो चन्द्र दाई हुनुहुन्छ, किताब पक्रेर गराउँदै हुनुहुन्छ, जो कि धरानमा आउनुभएका पाहुना डाक्टर महावीर पुनलाई सहयोग गर्नको लागि, साथ सपोर्टको लागि यहाँ युवाहरू यसरी लागि पर्नु भएको छ।
किनेर यहाँहरूले आफ्नो छोराछोरीलाई पढ्न दिनुहोला भन्न चाहन्छु। यहाँहरूमा उहाँले।
यता आउनुहोस्, यता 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 आउनु त, यता
भारीका भारी किताब पुस्तक लानको लागि।
यो डाक्टर साहबले नै कसै किन्न नसक्नेलाई कसैलाई यहाँ
तपाईँले गर्नु, तपाईँले गर्नु। गोल्डन रिट्रिभर जर्मन सेफर्डको दाजु नाताले, गोल्डन रिट्रिभर जातै गोल्डन रिट्रिभर।
म यहाँ भेडेटारमा गाउँपालिका मासतिर धनकुटा चढ्नुहुन्छ होला होइन? धनकुटामा
लाइब्रेरीमा राख्नु
ल तपाईँ नै लग्नु, हामीलाई फोटो खिचिदिनु पर्ने हो।
मन्त्रणा गर्दै हुनुहुन्छ डाक्टर साहबलाई भेट लाने भन्ने कुरा।
तर अब मलाई लान चाहिँ अप्ठ्यारो हुने भयो नि त, के बाँध्ने केही छैन।
ए यता हामी व्यवस्था गरिदिन्छौँ, आउनुहोस्।
ल है त सर म्याडमहरू, हुन्छ डाक्टर साहब, ल यात्रा सफल रहोस्, शुभ रहोस्, कारखाना छिटो बनोस् डाक्टर साहब। बनिसकेको छ, चल्दैछ। त्यो कृषि औजारहरूको उत्पादन सुरु भइसकेको छ नि डाक्टर साहब? उत्पादनको लागि तयारी गर्दैछ। ए सरी, मैले ट्र्याक्टरहरू
ट्र्याक्टर त अहिले त बन्दैन, होइन क्याटलगै आउँछ।
ए तपाईँको मैले युट्युबमा कता हेरिरहेको थिएँ हौ, त्यो समीर तामाङ भन्ने।
उहाँले पनि किताब एउटा लगेर
दशौं दिनमा छौँ, राष्ट्रिय बनाउने अभियानमा जुटिरहेकै छौँ। सम्पूर्ण धरानीहरूको पनि उत्तिकै भूमिका रहनेछ भन्ने मैले अपेक्षा लिएको छु, आशा राखेको छु। यो राष्ट्रिय बनाउने अभियानमा धरानीहरूको ठुलो भूमिका रहनेछ भन्ने मैले ठानेको छु।
सिलाम साप्माले भरिसकेको छ
त्यसै कारणले
डाक्टर महावीर पुनको ज्याकेट।
आदरणीय नेपालको एकमात्र वैज्ञानिक डाक्टर महावीर पुन सरको पुस्तक खरिद गरेर यो राष्ट्रिय बनाउने अभियानमा जुट्नुहुन म हार्दिक अपिल गर्न चाहन्छु। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। लगत्तै साथै निर्माण भइसकेपछि कृषकहरूको हातमा पुगेपछि उहाँहरूले थोरै मेन पावर थोरै समयमा पनि धेरैभन्दा धेरै उत्पादनहरू गर्न
सत्य खले गुरुङले एउटा बुक लिँदै हुनुहुन्छ यतिखेर। ल
होइन उहाँ गाडीवालाको के
सक्नुहुनेछ। त्यसै कारणले यो कृषि औजार केन्द्रलाई फेरि पुनर्स्थापन गरेर सुचारू ल्याउनका लागि यो अभियान चलाइएको हो।
किताब लिनको लागि भानुचोकमा निकै देखिएको छ।
यो समग्र राष्ट्रको हितको लागि छ।
उहाँ गाडीवाला।
त्यसै कारणले आम नेपाल।